उदयपुर जिल्लाको चौदण्डीगढी गाउँपालिकाको रानीटार भन्ने ठाउँमा छौँ र यो सुनकोशी नदी हामी देखिरहेछौँ। सुनकोशी नदी पारी देखिएको भोजपुर र यो सुनकोशी नदीले चाहिँ भोजपुर र उदयपुरलाई छुट्याएको छ। र यो हामी यहाँ अहिलेको जमानामा पनि यहाँ पक्की पुल छैन, भोजपुर जोड्ने पक्की पुल छैन र त्यहाँ फेरी छ, घरेलु प्रविधिद्वारा फेरी लगाइएको छ। त्यहाँ झोलुङ्गे पुलबाट मान्छेहरूको आवत जावत हुन्छ, गाडीहरू आवत जावत हुन्छ, बाइकहरू र अरू साधनहरूको लागि र स्थानीय जनताको लागि चाहिँ त्यो फेरी प्रयोग भएको छ भन्ने बुझिएको छ। अब हामी त्यहाँ जाँदैछौँ फेरीमा। रानीटार चौदण्डीगढी नगरपालिका गाउँपालिका उदयपुरको रानीटार, यो चाहिँ सुनकोशी नदी हो, त्यो पारी देखिएको भोजपुर।
हेलो फिलिली फिलिली फिलिलीमा छु म यहाँ, रानीबारी रानीबारी रानीबारी।
चाहिँ पुलको काम भइरहेछ। एउटा पिलर बनाएको कति वर्ष भयो अरे यहाँ?
यो 74मा बनेको।
भनेपछि एउटा पिलर बनेको 6 वर्षभन्दा बढी भइसक्यो, अहिले बन्दैछ फेरि। अब एउटा पिलर बनेर छोड्ने हो कि क्या हो यहाँ फेरि? धेरै टाढाबाट छ। अब यो चाहिँ काठहरू चाहिँ यसरी तार्दैछ, मुढाहरू।
अब आयो, काठ लिएर आएको होला, यो के लिएर आयो?
झोलुङ्गे पुल भोजपुर र उदयपुर जोड्ने यो झोलुङ्गे पुल हो रानीटारमा। यसरी आवत जावत चाहिँ गाडी पनि मोटरसाइकल पनि यही पुलबाट होइन त। आवत जावत गर्ने पुल नहुँदा यसरी स्थानीय चाहिँ काठ उत्तिस चाहिँ यसरी नदीमा पारीबाट भोजपुरबाट चाहिँ तार्ने काम भइरहेछ। त्यहाँ बाँधेर डोरीले बाँध्ने र नदी तार्ने काम भइरहेछ। डुङ्गाको काम पनि भइरहेछ। यहाँ डुङ्गा पनि रहेछ। आजभोलि डुङ्गा यस्तो डुङ्गा त देख्न पाइँदैन, तर यहाँ चाहिँ रहेछ। यस्तो गजब रहेछ यहाँ। ल, काठ उत्तिसका लकडीहरू चाहिँ यसरी जोखिमपूर्ण तरिकाले नदी वारपार गरिरहेछ।
ठिक छ हजुर, राम्रो छ हजुर, ठिक छ हजुर, भन्नु त।
डोरी बाँधिएको छ र नदी पार गरिएको छ। पारिपट्टि त्यसरी काठ लगायत धेरै सामग्रीहरू छन् वारपार गर्नका लागि, नदी वारपार गर्नका लागि। र माथि हामी देख्न सक्छौँ त्यहाँ चाहिँ नदी तार्नका लागि तयार पारिएका उत्तिसका काठहरू हामी देख्न सक्छौँ। त्यहाँ ट्र्याक्टरमा त्यहाँबाट त्यहाँसम्म आएको छ। त्यहाँदेखि नदी पार गर्नका लागि यो डोरीको माध्यमबाट वारिपारी गराइन्छ। यसरी झोलुङ्गे पुलबाट बाइकहरू वारपार गर्छ। यो जोखिमपूर्ण यात्रा यहाँको स्थानीयले भोगिरहेकै छन्। गाडी नआएको हुनाले फेरि चाहिँ यहाँ बसिरहेछ। यो चाहिँ यो ड्रम हामी देख्न सक्छौँ, त्यहाँ काठहरू चाहिँ उत्तिसका टुक्राहरू चाहिँ त्यहाँबाट मुढाहरू यो नदीको बिचमा आइसकेका छन् पारीबाट। अब कसरी नदी पार हुन्छ? ए, नदीको बिचमा छ, जाँदैछ। डोरीको सहायताबाट नदी पार भइरहेको छ। अर्को डोरी यहाँ छ, यहाँ छ अर्को डोरी। यसरी लगभग पार हुन लाग्यो। अब आइपुग्यो, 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 आइपुग्नै लागेको छ। त्यहाँ पारीबाट आएको अब लगभग पार हुन लाग्यो। नयाँ कुरा देख्न सक्छौँ हामी यहाँ। लगभग पार भइसकेको छ अब। लगभग किनारामा पुगिसकेको छ। ल, त्यो मुढा चाहिँ पार भइसक्यो अब। त्यो पारीबाट आएको यत्रो नदी डोरीको माध्यमबाट अहिले लगभग अब पार भइसक्यो। ल, पारी पुगिसक्यो। पार भइसक्यो नि त अहिले, नदी पार भइसक्यो मुढाहरू। झोलुङ्गे पुलबाट चाहिँ बाइक आइरहेछ। हामी पनि यही झोलुङ्गे पुलबाट बाइक तारेर वारी आइसकेका छौँ। ए, आमचोक गाउँपालिका दारेगौडा पाङ्चा भन्ने ठाउँमा यो पानी चाहिँ पारी चाहिँ उदयपुरको रानीटार, यता चाहिँ भोजपुरको पाङ्चा, आमचोक गाउँपालिका। बाइक चाहिँ यस्तो जोखिमपूर्ण बाटोमा हिँडिरहेको छ।
गतिलो सबै चोक्रिँदै चोक्रिँदै गइसकिसक्यो अब त सक्नु।
यसरी गइरहेछ रानीटारमा नदी पार गर्नका लागि।
सामान।
ल्याएर सामान तार्ने हो कि ट्र्याक्टर पनि तर्न आँटेको रहेछ त।
ट्र्याक्टर गाडी सब तर्नलाई उहाँ झर्दैछ। जोखिमपूर्ण यात्रा छ यहाँ। नदी तार्ने काम चाहिँ यस्तो छ। अब गाडी तार्नुपर्ने, ट्र्याक्टर तर्नुपर्ने। यो चाहिँ गाडी तार्न प्रयोग गरिएको फेरी हो। तल ड्रम, बाँस अनि काठ लगाएर यसरी बाँधेर राखिएको छ। अब यसमाथि गाडी र बसहरू पनि तारिन्छ।